किन गर्नुभयो?
राजेन्द्र लिङ्देनको विरोध गरेकै कारण तपाईँमाथि हेल्मेट प्र*हार भएको हो त?
अब यस्तो हो, राजेन्द्र लिङ्देनको विरोध पनि मैले व्यक्तिगत रूपमा राजेन्द्र लिङ्देनको कहीँ कतै मैले विरोध गरेको छैन। छत्रजीले त्यति बेला मलाई हान्दै गर्दा अध्यक्षले चाहिँ दुई झाप्पड हानेर आउनु मात्रै भन्नुभएको थियो, तँलाई चाहिँ मैले यहीँ मारिदिन्छु भन्ने जस्ता अभिव्यक्तिहरू त्यहाँ प्रस्तुत गर्नुभयो होइन। अब यसै आधारमा स्पष्ट हुन्छ कि यो अध्यक्षकै निर्देशनमा उहाँले चाहिँ यो हदसम्म जान सक्नुभएको हो।
मलाई अन्याय भएको छ, मैले न्याय पाएन भने पासो लगाएर पार्टी कार्यालयमा मर्छु भन्नुभयो।
त्यो अवश्य पनि म मरेर लाखौँ सुतेका निदाएका व्यक्तिहरू एजेन्डाका लागि जागरुक हुन्छन् भने म स्वतः मेरो ज्यानको आहुति दिन चाहिँ तयार छु। छत्र खडायत विरुद्ध चाहिँ मैले महाराजगञ्जमा ठाडो उजुरी चाहिँ दिएको छु होइन।
तपाईँलाई राजेन्द्र लिङ्देनले फोन गर्नुभयो तपाईँको पार्टी अध्यक्षले?
छैन, मैले फोन गरेँ, बरु घटना घट्ने लगतै मैले फोन गरेँ, तर अर्का दिनसम्म पनि उहाँले चाहिँ मेरो फोन पनि रिसिभ गर्नु भएन, रिप्लाई पनि गर्नु भएन। धवल शमशेर जबराहरूले चाहिँ यो घटना भइसक्दाखेरि उहाँहरूले मलाई चाहिँ एउटा सहानुभूति प्रस्तुत गर्नुभयो, दुःखद घटना घटेछ भनेर फोन उहाँहरूले गर्नुभयो। तपाईँहरूले भिडियोमा पनि स्पष्ट रूपमा देख्न सक्नुहुन्छ, छत्र खडायत नियतवश एउटा चाहिँ प्लानबद्ध तरिकाले त्यहाँ उपस्थित भएको छ, सिधै आएर मलाई टार्गेट गरेर तानेको छ, लगेर कुटेको छ होइन, कुटपिट गरेर ऊ जानु, यी सबै यो एउटा प्लानबद्ध तरिकाले भएको घटना हो। पार्टीको केही नेताहरूले चाहिँ मलाई सम्पर्क गरेर पार्टीभित्रको कुरा हो, मिल्न सकिन्छ, मिलाउन सकिन्छ, अब तिम्रो चित्त बुझ्छ भने चाहिँ तिमीमाथि भएको घटना चाहिँ दुःखदायी घटना हो, यसमा चाहिँ हाम्रो पनि आपत्ति छ, तर पार्टीभित्रको कुरा हो, छत्र खडायत एउटा पार्टीको कर्मचारी हो, अब उसले कसैको निर्देशनमा गर्यो होला।
अनि राजेन्द्र लिङ्देन स्वकीय सचिव मात्र होइन, युवा सङ्गठनको केन्द्रीय सदस्य हो भनेर पनि भनिरहेछन्।
युवा सङ्गठनको केन्द्रीय सदस्य भन्दा पहिला ऊ एउटा पार्टीको नाममा राज्य कोषबाट तलब भत्ता खाने कर्मचारी हो, यो कुरा उसले भुल्नु हुँदैन। ऊ अध्यक्षको मात्र मान्छे होइन, समग्र पार्टी र यस पार्टीभित्र रहेका समग्र कार्यकर्ताको मान्छे हो।
राजेन्द्र लिङ्देनको कार्यशैली मन परेन तपाईँलाई?
राजेन्द्र लिङ्देनको व्यक्तिगत रूपमा कार्यशैली यो उहाँको चाहिँ व्यक्तिगत जीवनसँग हामीलाई मतलबको कुरो भएन, तर उहाँले
तपाईँमाथि आरोप छ नि त, राजेन्द्र लिङ्देनको मात्रै विरोध गर्यो, नेतृत्वको विरोध गर्यो राजु गैरेले भन्ने आरोप छ तपाईँमाथि, होइन?
लागेको आरोप चाहिँ के आधारमा आरोप लाउनु भयो? म नेतृत्वको विरोध चाहिँ त्योभन्दा एक दिन अगाडि, दुई दिन अगाडि मैले एउटा स्ट्याटस लेखेको छु, पार्टीभित्र चाहिँ पुराना पुस्तालाई चाहिँ गाली गरेर नयाँ अन्त बिक्न नसकेका केही युवाहरू चाहिँ भित्रिएर सामाजिक सञ्जालमा तथा नाम लेख्ने, सामाजिक सञ्जालमा पुराना पुस्ताको अपमान गर्ने जस्ता अभिव्यक्ति दिइरहेको हुँदा यस्तो गर्नु हुँदैन। आज ज्ञानेन्द्र शाही लगायत व्यक्तिहरूले चाहिँ भन्नुहुन्छ पञ्चायतका राम्रा कुराको पञ्चायतमा भएका कामको चाहिँ गर्व गर्नुहुन्छ, तर उहाँहरू निकट रहेका, नेतृत्व निकट रहेका व्यक्तिहरूले नै पञ्चे भन्दै पुराना पुस्ताहरूको गाली गर्नुहुन्छ। धवल शमशेर जबरा, विक्रम पाण्डे, राजेन्द्र लिङ्देन, दीपक सिंह लगायत नेताहरू सबै मेरा लागि सर्वमान्य नेता हुन्। मैले विगतदेखि आजसम्म त्यही छत्र, स्वयं छत्रलाई थाहा छ, स्वयं अध्यक्षलाई थाहा छ, कसैको चाकरीमा म विश्वास गर्दिनँ, म कसैको गुट होइन।
भने तपाईँ धवल शमशेर राणा गुटको होइन, धवल शमशेर राणा गुट होइन तपाईँ।
म आजसम्म इतिहासमा पहिला पनि हेर्नुहोस्, पहिला कमल थापाले एमसिसीको विषयमा बोल्दै गर्दा म कमल थापाको चर्को विरोधी हो। कमल थापाले पनि त्यो स्ट्याटस पनि पढ्नुभयो, बोलाउनु भयो, तर यो किसिमको व्यवहार चाहिँ गर्नुभएको थिएन। मान्छे मार्न आउने, तँलाई मान्छे मार्छु भन्ने व्यक्तिसँग कुनै पार्टीको नाताले, साथीको नाताले यो सम्झौता हुन सक्दैन। प्रयासहरू हुन स्वाभाविक हो, प्रयासहरू हुन्छन्। म एजेन्डामा चाहिँ अहिले पनि दृढ छु।
भनेको तपाईँलाई त्यो जुन आक्रमण भयो त्यो आवेगमा भएको होइन, नियोजित रूपमा भएको भन्ने तपाईँको आशंका हो।
नियोजित कसैले आएर कठालो समाएर तान्छ भने त्यसलाई झैझगडा भन्न मिल्छ? सिधै ऊ बाइकमा आएर मलाई केन्द्रित गरेर साइडमा लगेर हेल्मेट हान्छ भने त्यो चाहिँ त्यो कुनै चाहिँ अन्तर्संवादमा भएको कुरा हुन्छ?
तपाईँले जस्तो अब गम्भीर आरोप पनि लाउनु भयो, त्यो तपाईँलाई हान्दै गर्दाखेरि चाहिँ अध्यक्षले तँलाई पिटेर आइज भन्नुभयो भनेर चाहिँ भनेको संवाद पनि भयो भन्नुभयो, यसले चाहिँ कता सङ्केत गर्नुभएछ भनेको तपाईँलाई चाहिँ अध्यक्षले नियोजित रूपमा पिट्न वा आक्रमण गर्न आदेश दिएको हो कि उहाँले चाहिँ त्यो अतिरञ्जित गर्नलाई चाहिँ अध्यक्षको नाम लिएको हो?
हजुर, हो। यस्तो अब म यस्तो त्यो तपाईँको त्यत्तिको जिम्मेवार व्यक्तिले त्यो शब्द बोलेको छ, थियो भने मैले हिजोसम्म छत्रलाई कारवाही गर्ने त्यो खालको चाहिँ विज्ञप्ति निकाल्ने पार्टीले गरेको भए यो नियोजित रहे, यो उसले चाहिँ मनोमानी तरिकाले गरेको रहेछ, अध्यक्षको बदनाम हुने काम गरेको रहेछ भनेर म पनि बुझ्थेँ, आम कार्यकर्ताले पनि बुझ्थे। तर उसले पोस्ट गरिरहँदा, उसले चाहिँ सामाजिक सञ्जालमा एक्टिभ भएर मोबाइल अफ गरेर बसिरहँदा, प्रहरी प्रशासनमा म गइरहँदा यो सबैलाई नजरअन्दाज गरेर उहाँले यो जाबो यो झिनो मसिनो भनेर बस्नुहुन्छ भने यो उहाँकै निर्देशनमा भएको हो।
भनेपछि ठ्याक्कै तपाईँको त्यो संवादमा हामीले प्रारम्भिक रूपमा बुझे अनुसार के छ भन्दाखेरि तपाईँले अध्यक्षको विरुद्धमा केही टिप्पणी गर्नुभएको थियो वा केही कुराहरू लेख्नु भएको थियो सामाजिक सञ्जालमा, त्यसैको कारण तपाईँमाथि यो भयो भन्ने पनि छ।
अध्यक्ष
खासमा के लेख्नु भएको थियो अध्यक्षको विरुद्ध तपाईँले?
तपाईँले त्यो खोज्नुहुन्छ भने मसँग अहिले पनि त्यो स्ट्याटस डिलिट गरेको छैन। म तपाईँलाई मेरो चाहिँ स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, त्यहीँ छ होइन।
हजुर, होइन तपाईँले नै भनिदिनुहोस् न, तपाईँको मुखारबिन्दुबाट नै ठ्याक्कै के लेख्नु भएको थियो तपाईँले, त्यही कारणले तपाईँमाथि आक्रमण भयो भन्ने आशंका, प्रारम्भिक आशंका गर्न सकियोस्।
म अघिल्ला दिन गरेको, मैले अघिल्लो दिन यही स्ट्याटसले हो भने मैले अघिल्लो दिन लेखेको स्ट्याटस के छ भने पछिल्लो समय राप्रपाभित्र नवीन राप्रपाको नाममा भित्रिएका केही व्यक्ति, सबै होइन, जो हिजो अन्य दलमा कसिङ्गर भनेर मिल्क्याइएका देख्दा बोक्रो नयाँ देखिने तर दिमागभित्र गोबर भरिएका उपियाँ प्रवृत्तिका केही व्यक्तिहरूले चाकरीकै धौन्नामा लाग्दा गोबर भरिएको दिमाग फुटाएर पार्टीभरि दुर्गन्ध फैलाइरहेका छन्। तर पनि नेतृत्व यही दुर्गन्धको मज्जा लिइराख्नुले दङ्ग परेको छु। हाम्रा पुराना नेताहरू जो हाम्रा आस्थाका व्यक्तिहरू हुन्, जसले आज राप्रपाले बोकेको राष्ट्रवादी मुद्दालाई हाल यहाँसम्म जीवित बचाएर यहाँसम्म ल्यायो, उनीहरूलाई अपमान गर्ने, पञ्चे भन्ने, पञ्चेहरूलाई अब पाखा लगाउनुपर्छ जस्ता शब्द प्रहार गरिराखेका छन्। हेक्का रहोस् तिनी गवारहरूलाई। आज हामी राजावादी हुनुको कारण तिनै पञ्चायतकालीन विकास देखेर हो। अनि आज पञ्चायतका नेताहरूको सङ्गत गरेर हामी राप्रपा हुनुको कारण यिनै पञ्चेहरूको विकास गर्ने शैली देखेर हो। अर्को कुरा, राप्रपामा रहेका पञ्चेहरू ती पञ्चे हुन् जो राष्ट्रवादी एजेन्डा बचाउनकै लागि विभिन्न कालखण्डमा अनेक अवसर लोभ प्रलोभन आउँदा पनि बाटो छोडेनन्। धर्म रक्षाको लागि बोलिराखे, राज्य रक्षाको लागि बोलिरहे। तिमीहरूलाई आज आएर यिनीहरूलाई गाली गर्न लाज लाग्दैन? तिमीहरूलाई हिजो पञ्चेहरूले गरेका काम मन पर्ने, पञ्चेहरूले बनाएका नीति सिद्धान्त मन पर्ने अनि पञ्चे चाहिँ मन नपर्ने। तिमीहरू कहाँबाट परिचालित हौ? यस्ता अभिव्यक्ति दिन्छौ भने तिमीहरूलाई पञ्चे गनाएको थियो भने राप्रपा किन प्रवेश गरेको? अनि राजेन्द्र लिङ्देनका कुरा गर्छौ, ऊ के पञ्चे होइन? जसको चाकरीका लागि बोलिराखेका छौ उसैलाई गाली त नगर, अलिकति पढेर विद्वान बन। जथाभावी चिच्याउनलाई त खोरमा थुनेको च्वाचेले पनि चिच्याउँछ भन्ने खालको मैले यो स्ट्याटस लेखेको थिएँ।
हजुर,
अब यही स्ट्याटसको आधारमा हो भने यो स्ट्याटस गलत थियो भने साइबर ब्युरो थियो, साइबर ब्युरोमा गएर चाहिँ उजुरी गर्न सकिन्थ्यो।
पार्टीका अन्य निकायहरू थिए जो तपाईँले कारबाही गर्न सकिने कानुनी प्रावधानहरू धेरै थिए, त्यो कानुनी प्रावधानबाट तपाईँ यति गलत हुनुहुन्थ्यो नि कारबाही हुनुपर्थ्यो भन्ने हो।
हो हो हो, स्पष्ट रूपमा त्यो हो नि त। पार्टी भनेको पार्टीको स्वकीय सचिव जस्तो भनेको व्यक्ति चाहिँ एउटा प्रक्रियागत हो
स्वकीय सचिव भनेको त प्रतिनिधि नै हो, अध्यक्षको प्रतिनिधि नै हो, होइन?
हो।
भनिसकेपछि तपाईँ अब चाहिँ विस्तृत रूपमा आउँ। राप्रपा अहिले एकदम अपुष्ट पुष्ट रूपमै दुईटा गुटमा छ, एउटा धवल शमशेर गुट, एउटा राजन लिङ्देन।
महाधिवेशन नजिकिँदै गर्दाखेरि दुई अब त्यो सहमतिबाट नहुने र निर्वाचनमा जाने भइसकेपछि त्यो दुईवटा समूह भन्न यसलाई गुट भन्न मिल्दैन, दुई समूहमा
भनेपछि होइन, त्यो गुट छ भनेर तपाईँ स्वीकार्नुहुन्छ नि, त्यो तपाईँ फरक गुटमै भएको कारण तपाईँमाथि आक्रमण भएको भन्ने
अब त्यो त देखिएको छ, त्यो देखेको हो। म फरक गुटमा छु भने मैले कुन गुटमा गएर कुन क्रियाकलाप गरेको छु, कहाँनिर चाहिँ गएर मैले चाहिँ पार्टीका गतिविधिमा सहभागी भएको छु, कुन गुटमा देखाउनु पर्यो नि त। त्यो गुटमा ल म गुटमै गएँ अरे, गुटमा जानु गलत हो, कसैसँग सहभागी हुनु आक्रमण भएको कारण उहाँले चाहिँ त्यो देख्नुभयो होला होइन, उहाँहरूले चाहिँ त्यो आकलन गर्नुभयो होला।
भनेपछि होइन, आक्रमण भएको कारण चाहिँ त्यो मान्नुहुन्छ कि नै भनेर मैले प्रश्न हो मेरो। हजुर हजुर
अब तपाईँको त्यो विचारले जित्न नसकिसकेपछि पाखुराले जित्न सकिन्छ। यसलाई चाहिँ यसको ज्यान चाहिँ सानो छ, यसलाई चाहिँ दबाइयो, यसलाई तर्साइयो भने चाहिँ अरू पनि तर्सिन्छन्।
हजुर। फेरि त्यो उहाँहरूको आकलन पनि ठिक रहेछ होइन। तपाईँले अब आक्रमण भएको आज यत्रो 3 दिन भइसक्यो, तपाईँले न पार्टीमा आज मात्रै दर्ता गर्नुभयो भन्नुभयो, प्रहरीमा पनि दर्ता भएन भन्नुभएको छ, तपाईँले गर्नुभएको चाहिँ के?
प्रहरीमा ठाडो निवेदन चाहिँ दिइयो होइन।
हजुर,
अब उहाँहरूले चाहिँ आइतबारसम्मको समय दिनुभएको छ।
हजुर,
अब त्यो त कानुनी उपचारका लागि अगाडि बढ्छु। अब यो नभए यसपछि म अब कानुनी उपचारबाट चाहिँ सम्भावना देखिएन भने, त्यहाँ प्रहरीले चाहिँ निवेदन लिएन भने म सरकारी वकिलको कार्यालयमा जान्छु। सर
होइन, मैले चाहिँ जोड गर्न खोजेको खासमा तपाईँ चाहिँ एउटा धवल शमशेर गुटको भएकै कारण चाहिँ आक्रमण भयो भनेको हामीले आशंका गर्न सकिन्छ भने धवल गुटले तपाईँलाई कतिको साथ दियो, समर्थन गर्यो वा तपाईँको मुद्दालाई चाहिँ तपाईँ आक्रमणमा भएपछि यो सशक्त रूपमा प्रतिवाद गर्न
यस्तो उहाँहरूले यो विषयमा उहाँहरूको धवलजीहरूको धवल माननीयहरूको कुरा गर्ने हो भने धवल माननीयले स्वयं मलाई फोन गरेर यो पार्टीभित्रको कुरा, अब छत्र एउटा सामान्य व्यक्ति हो, उसलाई चाहिँ फसाउनु हुँदैन, उसको चाहिँ उसलाई फसाएर चाहिँ न्याय तिमीले उसलाई फसाएर पाउँदैनौ, यसलाई चाहिँ आन्तरिक रूपमा मिल, अहिले चाहिँ छत्रलाई चाहिँ होइन, अब तिमी चाहिँ त्यो छ भने अब त्यो नेतृत्वसँग लड्नुपर्छ, अब नेतृत्वसँग प्रत्यक्ष रूपमा ऊ त सामान्य कर्मचारी हो, उसलाई नफसाऊ बिन्ती भनेर उहाँले चाहिँ मसँग त्यस्ता कुरा गर्नुभएको छ। उहाँले चाहिँ त्यो बदनियत राखेको म देख्दिनँ।
हुन्छ। जस्तो अब अन्त्यमा चाहिँ हामी अन्तिममा छौँ, तपाईँले हुनुपर्ने खासै के हो त? राजन लिङ्देनले तपाईँसँग संवाद गरेर यसको समाधान निस्किन्छ कि प्रहरीबाटै समाधान निस्किन्छ कि आन्तरिक पार्टीमै मिल्नुपर्छ भन्ने हो कि?
यस्तो हो, तपाईँको मान्छे मार्न आउने व्यक्तिलाई कानुनी कारवाही कानुनले जे तोक्छ, कानुनले तोकेको कारवाही हुनु पर्यो।
हजुर, भनेपछि उसलाई पक्राउ गर्नु पर्यो र अनुसन्धान सुरु गर्नु पर्यो।
हो, यस्तो हो। अब उसको व्यक्तिगत जीवनप्रति भोलि बिहान त्यहाँनिर चाहिँ संवाद गर्न सकिन्छ, किनकि उसलाई लामो समय के गर्ने कसो गर्ने, अब त्यो विषयमा चाहिँ संवाद गर्न सकिन्छ।
हजुर,
तर पार्टीले गर्ने कारवाहीमा उसले पार्टीको नाममा लिएका लाभहरूबाट चाहिँ वञ्चित गरिनुपर्छ, त्यस्तो जिम्मेवार ठाउँमा उसलाई राख्न पाइँदैन भन्ने चाहिँ मेरो माग हो।
हस्।